अब पैसा चाहिँदैन होला फर्केर आएपछि।
क्या बोला तूने?
मेकअप आर्टिस्ट हो हजुर? मेकअप आर्टिस्ट हो हजुर? खतरा बनाइदिनुहुन्छ मान्छेलाई, नराम्रो मान्छेलाई पनि राम्री बनाउने मान्छे होइन?
बात तो सही है।
छिटो रे फेरि बिस्तारै लानु भन्नु।
अब ढिलो नै भएको छ, चिसो पनि भएको छ त।
अब के गर्ने त, म उडाइदिउँ?
अब
अच्छा।
नसुत्नु नि त्यसरी, अनि कहाँ सुतेर हुन्छ त नि।
समझ रहे हो? समझ रहे हो आप?
सर्ट पर्छ क्या दाइ, हजुरलाई पनि छिटो मलाई पनि छिटो हुन्छ कि, त्यही भएर
ए त्यस्तो भन्नु, ए अनि ए त्यही भएर त्यस्तो
के भन्छ थाहा छैन।
लौ न झ्यापमा हो क्या हजुर त।
चुप हो जाओ।
झ्यापमा छैन,
अनि right.
मुन्डरको झ्याप हो कि।
Hello guys, what's up? Hope हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै अनि आरामै छु। हजुरहरूलाई welcome छ मेरो न्यू ब्लगमा। न्यू डे। आज चाहिँ म बिहानै निक्लेको छु होइन। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। आज सटरडे होइन। सो हजुर हो
ओ
चिकन स्टेसन बस्नु भयो है। यहाँबाट जानु मिल्छ होइन? यहाँबाट कता बेबियातिर निक्लिन्छ है।
हजुर
रानी भवन भन्दा उता कालीमाटीतिर होइन?
हजुर हजुर, सिधै पुलिस पनि आयो मुनि त मुनि
कालीमाटीतिर होइन? हजुर मुनि जाने
मुनि जानेको
बुझेन नि हजुरले भन्नुभयो। हजुरलाई लास्ट हतार भयो क्या?
हजुर
हजुरलाई लास्ट हतार भयो क्या?
होइन, त्यस्तो हतार बनाउँछु, हतार भए छिटो नकुदाउनुहोस्, हतार भयो भने छिटो नकुदाउनु होला भनेर।
ए हजुर, ए म ढुक्कले कुदाइहाल्छु नि, किन ल। अब चाहिँ जाडो हरायो होइन मजाले।
गाडी छ नि
जाडो छ र?
मलाई लागिरहेको
ल अचानक सुतिरहनु भएको थियो होला नि त्यो भएर।
मन लागेन, के भन्नु, जानै पऱ्यो।
हजुर
उठ्ने मन लागेको थिएन नि,
जबमा जानु लाउनु भयो?
अहिले बिहेको सिजन छ नि त, त्यही भएर अनि त्यो जानुपर्ने भएको कि मेकअपको लागि।
ए मेकअप आर्टिस्ट हो हजुर?
हजुर
मेकअप आर्टिस्ट हो हजुर? खतरा बनाइदिनुहुन्छ मान्छेलाई, नराम्रो मान्छेलाई पनि राम्री बनाउने मान्छे होइन?
बात तो सही है।
होइन? हामी कहाँबाट जाने? ठुलो भर्याङबाट।
स्वयम्भूबाट बाटो लानुपर्छ नि, स्वयम्भूबाट उस्तो उताबाट हिँड्नु
हजुर कहाँबाट जाने? पानघरबाट स्वयम्भू निक्ल्यो नि। के हो यो गाडी चाहिँ के गर्यो आफ्नो? बिहानै बिहान आउँछ पुरै युज गर्नलाई, मेकअप गर्नलाई?
हजुर
यति बिहान आउँछ मेकअप गर्नलाई?
5 बजी उठेर आउँछ मान्छे,
ओहो नि त भनेपछि
5 बजे 5 बजे उठेर आउँछ।
हो, भनेपछि त खतरा छाप्नुहुन्छ होला यो टाइममा त। हजुरको आफ्नै पसल कि जब हो?
हो नि,
ए भनेपछि त जति गरे नि के हो र? के स्यालेरीमा हो कि कमिसन हो नि हजुरलाई?
छुट्टै हुन्छ, बिहानै गरेको एक्स्ट्रा हुन्छ।
छुट्टै हुन्छ? ए हजुर जबमा पुग्न पर्ने चाहिँ कति बजे र?
हजुर
कति बजे चाहिँ पुग्न पर्ने हो र?
10 बजी हो हुन्छ,
होइन होइन, अहिले बिहानमा, अहिले सिजनमा चाहिँ।
सिधा पनि 10 बजी हो जब स्टार्ट गर्यो।
हजुर
कहिले काहीँ केही पऱ्यो भने चाहिँ बिहान जानु पऱ्यो।
पहिले 2-3 दिन अगाडि नै अर्डर गरे हुन्छ होला नि। के हो बिहान बिहान के साह्रो भिड हो बाटो त।
आज शनिबार छुट्टी कि शनिबार भएर नि,
हजुर त्यो नि हो,
शनिबार बिहान छुट्टी हुन्छ मान्छे, बिहानै मर्निङ वाक गरेर आउने हुन्छ नि त।
हप्तामा एक दिन मर्निङ वाक गरेर नि हुन्छ त।
म मर्निङ वाक त के कोचिङमा बिहान 7 बजी मर्निङ वाक, बिहान 7 बजी मर्निङ वाक बिहानै उठ्नुपर्छ, नानीलाई स्कुल पुऱ्याउनु पर्छ नि त बिहानै।
हजुर हजुर
अनि 8-7 बजे उठाएर 8 बजीसम्म रेडी गरिसक्नुपर्छ।
हजुर बिहानै मर्निङ वाक हुन्छ तपाईँको घरमा होइन?
हजुर
तपाईँको घरमै मर्निङ वाक हुन्छ क्या?
नानीलाई बिहानै उठाउनु।
तपाईँ बसेकोतिर होइन, तपाईँलाई जाडो महिनामा त खतरा चिसो लाग्छ होला भने क्या।
भनेपछि तपाईँलाई गर्मी मनपर्छ रहेछ होइन?
गर्मी पनि मन पर्दैन, जाडो नै मन पर्दैन।
जाडो मनपर्छ?
कुनै नि मन पर्दैन।
ल, अब कुनै पनि मन नपरेर के गर्ने त?
गर्मी पनि गर्मी हुन्छ, जाडो पनि जाडो हुन्छ, एउटा पनि मन पर्दैन।
ल, तपाईँ त भनेपछि स्वर्गमा जानुपर्ने मान्छे रहेछ।
कुछ भी, कुछ भी।
होइन? हजुरको स्टेसन आइपुग्यो। चिकन स्टेसन रहेछ यहीँ हो। हजुर, त्यति नै थियो होला जस्तो लागेको थियो। हुन्छ। यस्तो हतार भइसक्यो, अघि नै भन्दा अझै बताउँथ्यो नि। के हो, क्युआर पनि प्याक हुन्छ त। त्यही माथि हजुरको अफिस। ल हस्, ल हस्, धन्यवाद। के हो, 60 रुपियाँको बच्चा त यार। ए, 60 रुपियाँको गरिन्न क्या, म्यामफुली गरिन् क्या हो, म्या हाइरेड हानिदिउँ न होइन। सो गाइस, हाइरेड हानिदिन्छु, उठायो उठाउँछ, नउठायो भने के छ र, तलतिर जान्छु होइन। अनि आज चाहिँ बिहा खतरा छ अरे क्या, आज त राइड खतरा पाउँछ होला भन्ने आशामा होइन गाइस। अनि आज चाहिँ बिहानै हिँडेको क्या म, कसम नत्र 8-9 बजी नबजिकन हिँड्दैन नि त। आज चाहिँ बिहानै हिँडेको गाइसहरू। हजुर, म यो हिमालयन हाइट होटेलमा आइसकेँ। ल हस्, निस्किनुहोस् त। सो गाइस, हजुर हो, के हो त्यो नाम? मुन्ना डेरी। हजुर ल।
कस्तो हुन्छ?
हजुर, म त त्यो सामान मात्रै पुऱ्याउने हो क्या भनेर क्या।
हजुर।
ए, म त तपाईँले हातमा सामान लिनुभएको थियो नि, त्यो मात्रै पुऱ्याउने हो क्या भनेर क्या।
ए होइन दाइ, दाइ, बिस्तारै चलाउनु, कस्तो चिसो छ के।
ल हुन्न,
कस्तो चिसो छ क्या दाइ।
भर्खरै ओछ्यानबाट उठेर आउनु भयो क्या
कस्तो चिसो भइदिएर।
हो र? कस्तो चिसो भइदिरहेको त, ब्ल्याङ्केट ओढेर आइदिनुपर्छ।
यो हाइट पछाडि हुँदै लिएर जानु ल।
हजुर,
हाइट पछाडि हुँदै लिएर जानु ल।
कता हाइट पछाडि?
यो यता यता के राइट।
हस्, ब्ल्याङ्केटै ओढेर आउनुपर्छ नि, यस्तो चिसो भएपछि त ब्ल्याङ्केटै ओढेर आउनुपर्छ नि त, ब्ल्याङ्केटै ओढेर आउनुपर्छ नि त, यस्तो चिसो।
हजुर। बुझिनँ। ब्ल्यान्डर।
के भयो? ल छिटो रे, फेरि बिस्तारै लानु ल भनेर।
अब ढिलो नि भएको छ, चिसो नि भएको छ दाइ अब।
अब के गर्ने त, म उडाइदिउँ?
अच्छा।
भयो, ढिलो नि भएको, चिसो नि भएको छ अरे। अनि हजुर, नसुत्नु नि त्यसरी, अनि कहाँ सुतेर हुन्छ त नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यता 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 यता।
के हो बाटो? बाटो त यहाँभित्र, म त यसको गेट भनिरहेको क्या। आउँदै हुनुहुन्छ। अनि त्यस्तो जाडोमा नि किन निक्लिनु भएको त नि?
हजुर।
यस्तो जाडोमा नि किन निक्लिनु भएको त नि?
होइन दाइ, गर्मी हुन्थ्यो तर आज जाडो भइदियो।
हो र, किन त्यस्तो जाडो भएको? सधैँ गर्मी हुन्थ्यो र?
दिउँसो गर्मी हुन्छ, बिहान र बेलुका चिसो हुन्छ क्या दाइ।
ए
यो अगाडिको पोल छ नि, यो पोलबाट यता राइट हो कि लेफ्ट के भन्छ, यो हो यता यता यता।
हजुर, यसलाई सिधै भन्छ, राइट भन्दैन। ए, यता हो।
हजुर, यो सर्टकट पर्छ क्या दाइ, हजुरलाई पनि छिटो मलाई पनि छिटो हुन्छ कि, त्यही भएर।
ए त्यस्तो भन्नु। ए अनि ए त्यही भएर त्यस्तो। ल रहेछ। के भन्छ यसलाई? यतालाई
यसलाई चाहिँ के भन्छ थाहा छैन।
लौ न, झ्यापमा हो क्या हजुर त?
चुप हो जाओ।
झ्यापमा छैन,
अनि राइट
महेन्द्रको झ्याप हो कि।
इन्द्रको झ्याप हो, अरूको झ्याप त होइन नि, अरूको झ्याप त होइन नि। बिहान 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 खानेकुरो त भएन नि होइन र? बिहान बिहान खाएर हिँड्ने कुरो त भएन नि होइन र?
त्यस्तो बिहान बिहान पनि खान्छ दाइ।
अँ के खानेकुरै हुँदैन नि बिहान बिहान त।
नढाड्यो भने दाइ तोप चाहिँ खाएको होला।
ल
Oh my God!
तोप चाहिँ खा हो। आमा, तोप हो।
हो दाइ, मलाई झुटो कुरा बोल्न आउँदैन कि,
ल बधाई छ।
ल
अरू चाहिँ खाएको होइन, टोप खाइदियो है।
टप खाएर चिलमा होइन,
चिल हेर्ने दुई कप तानेको म त उड्दिरह भने
अबे बाइकमा बस्दा उडिरहेको छ नि
यो अलिक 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 हो यतै रोक्नु
भनेपछि उडेको फिल भइरहेको तपाईँलाई होइन?
चिसो।
तातो हुनुपर्छ त पुरै उडेको फिल होला त।
कति हो भाइ?
70, 100 होइन, 70 मात्र हो।
ल thank you.
ल धन्यवाद। ल ल ल ल ब्ल्याङ्केट ओढिहाल्नु है गएर। ल बिहान बिहान तोप तानेर हिँडिरहेको रहेछ क्या माको छ होइन, तोप तान्दै गएर क्या म्यामले बिहानै बिहान होइन, माको चिलमा उडिरहेको छ लिँदा यार, उडिरहेको छ होइन, त्यहाँदेखि जाडो भइदिरहेको अरे क्या, तोप तानेर हिँडेको डाइरेक्ट। कसम भनेको देखाउन पाइकन यसो भनिदिन्छ यार, यस्तो लो रेटहरूमा त नहान न केटा हो, त्यस्तो त हानेर भयो त। अब 7 किलोमिटर 130 दिएर त्यही पनि हानिदिरहेको हुन्छ क्या मान्छेहरूले क्या। अनि त्यस्तो गर्नु भएन है, गर्नु भएन, राम्रो मान्छे होइन केटा हो, त्यस्तो गर्नु भएन। म्यामबुली ओइ 5 किलोमिटरको 130 दिएको that better थियो क्या, तर मैले हाई रेट हानेको होइन, तर उठाइदिइसकेँ। कसम कस्तो हरामीहरू हुन्छ नि राइडरहरू, मलाई त यस्तो रिस उठ्छ भनेको राइडरहरू देखेर है, कसम जस्तो लो रेट पनि उठाइदिरहेको हुन्छ कि, यस्तो हरामी हुन्छ कि होइन। होइन हिजो हामीले टेस्ट गर्नको लागि एउटा राइड बुक गरेको थियौँ कि होइन, रुमबाट चाहिँ खाना खाएपछि लगभग 6 किलोमिटर थियो क्या, सिङ्गल ट्री साइडबाट चाहिँ यता सामाखुसी साइडको चाहिँ राइड थियो होइन। अनि मैले पुरै लो रेट हाने कि होइन, ग्लिच गराएर मायाकसम 110 भन्दा लो हान्न मिलेको थिएन, मैले चाहिँ ग्लिच गराएर 75 मात्रै हानेको थिएँ। अनि एउटाले त हाई रेट हानेको कि 75मा पनि 87 हाई रेट हानिरहेको रहेछ कि, त्यसमा पनि उठाउँछ यार। अनि तरिका हो, अनि राइडरहरू अनि त्यस्तो त्यस्तो गरेपछि त अनि हुन्छ, अनि कहाँबाट कमाइ हुन्छ त होइन। अनि कमाइ भएन कमाइ भएन भन्छ क्या, मायाकसम हाई रेट हानौँ न होइन, सबैले हाई रेट हानेपछि त कसो नउठाउला र, एकजनाको एकजनाको उठाइहाल्छ नि। सो त्यो गर्नुपर्छ होइन, तर सबले गर्नै मान्दैन क्या मायाकसम, त्यस्तो लो लो रेटमा हानिदिरहेको हुन्छ होइन, यस्तो रिसै उठ्ने क्या, उनीहरूलाई देखेर मलाई रिस उठिरहेको हुन्छ क्या कसम यार। अब हेर न यहाँ 140 देखायो होइन, 7 किलोमिटर अझ बढी छ होइन। अब मैले हाई रेट हानिरहेको हुन्छु तर लो रेटमा उठाइदिइसकेको हुन्छ क्या, उठाइदिइसक्यो मायाकसम यस्तो हुन्छ। अनि रिस उठ्दैन मायाकसम, राइडर देखेर रिस उठ्छ मलाई त यार, प्यासेन्जरभन्दा राइडर देखेर रिस उठ्छ क्या, सब बिगारेको राइडरले हो। अनि जस्तोमा नि उठाइ यसो हानिदिन्छ, 5 किलोमिटरको 80 दियो भने नि यसो हानिदिन्छ राइडरहरू, त्यस्तो त्यस्तो राइडरहरू छ क्या। गाह्रो पर्छ नि हामी जस्तो मान्छेलाई होइन, हामीलाई चाहिँ हान्न मलाई आउँदैन कसम। अब के गर्ने, राइडै नपाएपछि भन्ने तरिका हुन्छ क्या। अनि सो गाई त्यही हो होइन, राइडरहरू मैले भन्न चाहन्छु राइडर साथीहरूलाई होइन, सबले अब लो रेट पर किलोमिटर 20 नपरिकन नउठाउनु होला क्या। अनि 20 पनि परेन भने त के फाइदा हो गरेको, गएर मस्त ओछ्यानमा ध्वस्त परेर सुते भइहाल्यो नि, बिहान बिहान उठेर होइन, यस्तो चिसो चिसोमा बताउनु छ होइन, त्यही पनि माकसम जस्तोमा नि उठाइदिने। अनि त्यस्तो भयो त त्यही हो केटा हो, त्यस्तो गर्नु भएन नि त होइन। तपाईँ चाहिँ नजाने विदेश, तपाईँ विदेश नजाने, कहिले जाने त?
हजुर म पनि जाने भिसा आएपछि।
भिजा आएपछि हो। ल बधाई छ, ल बधाई छ भने छिटै भिजा आओस्। कुन देश जाने त हजुर चाहिँ, कुन देश जाने त?
दुबई।
ए दुबई नि जाने? अनि दिदी बहिनी एउटै देश?
दुबई गरे हो कि
ए भनेपछि ठुलोको छिटो सानोको ढिलो होला नि त होइन, ठुलो मान्छेको छिटो सानो मान्छेको ढिलो होला नि त भने के होइन त? अन्त होला, हाइट हेरिरह होला नि त दुबईको उसले होइन, हाइट हेरिरह होला क्या।
त्यस्तो त होइन होला अब।
दिदी तपाईँभन्दा अग्लो हुनुहुन्छ होला नि त होइन, दिदी तपाईँभन्दा ठुली हुनुहुन्छ होला नि त।
हजुर अलिकति म
अनि त होइन त, दुवैले नै हाइट हेरेको, हाइट भएको मान्छेलाई लान्छ अरे क्या, तर मलाई त लगेन। दिदी चाहिँ जानु भइसक्यो क्या हो?
दिदीहरू त भक्तपुरबाट आउने।
ए त्यो मान्छेले कहाँबाट लान्छु भनेर यहाँ बताइरहेको रहेछ। सो अनि हजुरहरू चाहिँ यता बस्नुहुन्छ?
हजुर
हजुरहरू चाहिँ यता बस्नुहुन्छ?
हजुर कताबाट जाने? त्यही पशुपति निक्लेर जाने। हजुर के रे? पशुपति चोक निक्लिन अनि स्वाट जान्न, त्यही नजिक पर्छ।
कालीमाटीबाट पो छिटो पुग्थ्यो होइन?
अघि नै भन्नु पर्थ्यो नि।
मैले उतैबाट लानु होला भनेर।
अब कालीमाटी जानु पर्यो फेरि। हो भने अब पैसा थप्नु पर्ने भइहाल्यो नि तपाईँहरूले। पर्दैन ढुक्क हुनुहोस्। हो भने त्यहाँबाट जाम हुँदैन भनेर यो बाटो हिँडेको कि म फेरि।
एकैछिनमा पुग्यो क्या कालीमाटीबाट चाहिँ।
अँ भने यहाँबाट हिँडेको कि अघि नै भन्नु पर्थ्यो नि चढ्नुभन्दा अगाडि यता फर्काउनु भनेर। तपाईँले भन्नु नै भएन। म त सिधै यहाँबाट लिएर हिँडेको। अनि हजुर घर चाहिँ कता त? हजुर घर चाहिँ कता त? काभ्रे। काभ्रेको मान्छे सब काठमाडौँ आउँछ क्या हो?
हजुर?
काभ्रेको मान्छेहरू सब काठमाडौँ हो क्या हो?
सबै काठमाडौँ
हजुर?
घरमा चाहिँ बाबा मात्र हो, सबै काठमाडौँ।
हैट, बाबाआमालाई छोडेर आउने हो त?
के गर्नु?
ल के गर्नु तर आउनै पर्यो है, त्यस्तै पर्यो, गाह्रो छ होइन। भनेपछि नि हजुर पनि विदेश जाने? विदेश जाने कति महिनामा भिजा आयो त हजुरको दिदीको चाहिँ?
हजुर?
हजुरको दिदीको कति महिनामा भिजा आयो?
कति महिना भन्नुभएको?
हजुर
12 दिनमा।
12 दिनमा? वाउ। अनि तपाईँको चाहिँ अनि कहिले सँगै गएर एप्लाई?
हजुर?
दिदी र तपाईँको सँगै गरेर भन्नुभयो होइन?
सँगै।
कहिले आउँछ अरे तपाईँको?
खोइ यो महिना कि अन्तिम अर्को महिनाको पहिलो हप्तादेखि छ भन्छ, अब हेरौँ अनि अन्तिम
ए अनि के कामको लागि जानु लाउनु भयो नि? जब चाहिँ के नि त्यहाँ गएर?
बुझेन।
त्यहाँ गएर काम के भने के?
ए होटेलमा।
ए कहाँबाट जानु होला मान्छे, कहाँबाट जानु होला मान्छे? जा जा। स्यालेरी चाहिँ कति हुन्छ नि? लाख होला नि त होइन स्यालेरी?
कति भन्नुभयो?
हजुर 1200 हो।
1200।
एमजी कति हुन्छ 1200को? 36,000 अनि 37 38 40,000 हुन्छ।
सायद त्यस्तै हुन्छ होला।
लौ न, जाने मान्छेलाई थाहा छैन पैसा कति हुन्छ। लौ न, अनि त्यहाँ गएर के गर्नुहुन्छ त? जाने मान्छेलाई के हो, जाडो भयो क्या आज? जसले पनि आच्छु कि आच्छु मात्रै भने त। ल यस्तो जाडो गर्मी दिउँसो मात्रै हो जाडो हुने। ए रोकिदिने? यही एयरपोर्ट होइन नि त।
मान्छे भित्र छिरिसकेर जानु पर्दैन भन्छ अनि।
ल न, भित्र छिरिसकेर ल बर्बाद बनायो नि त। ऊ भेनाजु अगाडि आइसक्नु भयो।
भित्र छिरिसकेर के जानु त नि? त्यही त अनि।
ल ल बधाई छ,
मैले आफूलाई भनेको छिर्छौँ भनेर।
कङ्ग्रेचुलेसन। हो कताबाट जाने त?
डल्लै
यतैबाट फर्क घुमाइदिउँ न त, घुमाइदिउँ न त, यहीँबाट घुमाइदिउँ भने क्या। ओके त, तपाईँलाई ठमेलै जानु मन लाग्यो भने ठमेलबाटै छिरौँ न
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त। के छ र होइन भनेपछि त फाइदा तपाईँहरूलाई।
तपाईँ त ल्याङल्याङ गरे।
ल न, यस्तो ल्याङल्याङ गरेर हुन्छ त। अनि विदेश जाने मान्छेलाई नि अनि पछि त्यस्तो ल्याङल्याङ गरेर हुन्छ त।
हेलो, हो
ल न।
फर्क्यो भन्छ अनि दिदी होइन जेठी। दिदीलाई फोन गर्नु।
ल कङ्ग्रेचुलेसन, आधी बाटो आइसकेको थिएँ हामी चाहिँ होइन, अनि फर्किनु पऱ्यो अरे के, अनि फर्किनु पऱ्यो अरे के। कसम दाइलाई ठमेलबाट तिरेर जानु मन लागेन, ठमेलबाट तिरेर लानुहुन्छ अरे। दाइले ठमेलबाट तिरेर जाने रे के। बुझ्नु भएन मैले भनेको? ढल्कु जाने भनेर तपाईँ ढल्दिनु लागेको बाइकबाट भने के? ढल्कु जानु लागेको भएर तपाईँ ढल्दिनु लागेको बाइकबाट भने के? अझै बुझ्नु भएन?
ए घरमा लाग्नु भएको भने
अँ ढल्कु जानु लाग्नु भएको आफै कति फोहोर होला यहाँ त, आफै फोहोर त। ठमेल त के हो, बिहान बिहान त रमाइलो छ त। ल दाइले ढल्को निकाल्छु भन्नुभएको छ। ढल्को के हो, कति भोक लाग्यो है बिहान बिहान। हजुर त अनि चढ्नु मात्रै भयो नि त नि, उडाउनै पाएन दिदीलाई, आफै उड्नु भयो होइन? बिचरा दिदीलाई लास्ट टाइम उडाउनै पाउनु भएन।
म त उठ्यो भने 5 बजी नै भेना गर्दा हुन्छ। ल्याङ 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 गर्छ।
कस्तो ल्याङल्याङ गरेर भन्नुभयो त नि भेनाजु। अनि अहिले बल्ल रिस उठ्यो। अनि बिहान नै उठ्ने बित्तिकै जुरुक्क उठेर जानुपर्छ नि त नि, जुरुक्क उठेर जानुपर्छ नि त नि।
अनि सँगै जाने मान्छेहरू फेरि रिसाउँछ नि त।
ए लौ न, तपाईँको अनि त्यो जाने दिदीको को पर्छ उहाँ?
कुन
उहाँ चाहिँ भेनाजु भन्नुभयो होइन?
भेनाजु ठुलो चाहिँ भेनाजु हो।
जाने दिदी, ए उहाँ चाहिँ ठुलो भेनाजु। अनि
हेलो, थाहा भइगयो।
वाउ, it's language.
ए काइले तिला काइले तिला मित हो गाडी नि औँगाइ भएर पलान निति ल। हे भगवान्, के भन्छ हौ?
के भन्यो हजुर?
लाइन धेरै छ, आउ भन्छ कहिले थियो।
लौ न, भित्र पसेको मान्छे अनि फेरि बाहिर आउनु त,
होइन, लाइनमा छ अरे
भित्र लाइनमा।
बाहिरै।
लौ न, के गर्ने त अब?
यस्तो मान्छेहरू छ, कुरै गर्दैन।
के भयो फेरि बोलाउनु भयो क्या?
गाली गरेर कृष्ण भन्छ अहिले।
ए जसरी पनि आइज भन्नुभयो क्या?
हजुर,
जसरी पनि आऊ भन्नुभयो क्या?
होइन, त्यहाँ आएर कुट्छ भन्छ नि, यहाँ रुममा आएर।
कहाँ आएर बाउले? ए दिदी त उडिसक्यो, अघि नै पुगिसक्यो दुबई भन्नु न।
यो दिदीको लुगा छ कि त्यही भएर मार्छ।
ए लुगाइदिनु भएन? थ्याट। ल रहेछ।
हेलो,
ए दिइसक्यो भनिदिने हो नि त, गएको भनिदिने हो नि त।
अनि हिजो बेलुका 6 बजी आइपुग्यो भने यो लुगा लिएर।
अनि 7 बजे अनि हुन्छ त। दिदीलाई दिइसक्यो भनेर आफैले लगाइदिने हो नि त कपडा त, हो नि त। दिदी म झन् त्यस्तो त झनै।
यस्तो जाडोमा त्यतिकै गर्छ, सुतेर बस्न मन छ।
अब ए नि अब गएर सुत्ने नि त 11 बजीसम्म, 1 घन्टा बढी भयो नि त नि।
सुत्छ त शनिबारको त 1 बजीसम्म
आम्मामामामा, 1 बजीसम्म सुत्ने त निन्द्रा लाग्छ?
लाग्छ।
ए राम्रो राम्रो सपना देख्दै सुत्ने होला नि त।
कुछ भी, कुछ भी।
कहाँभित्र छिराउनु लाग्यो दाइले?
दिनभरि भयो नि सुत्नु।
अपुइ त्यस्तो दिनभरि सुत्यो भने त कुम्भकर्ण भइहाल्यो नि। ल
अब पैसा चाहिँदैन होला फर्केर आएपछि।
अबे डबल चाहिन्छ नि, डबल चाहिन्छ नि।
फर्केर आएपछि पैसा चाहिँदैन।
आधी बाटो पुगिसकेको थियो अनि आधी बाटो पुग्यो, आधी बाटो आयो, आधी बाटो पुगिसकेको थियो भने क्या। हजुर के अरे डबल दिन त्यही दिन न, जति भनेको थियो त्यति दिन न, के गर्ने र। 200 रुपियाँ भने होइन, उठाउनलाई त अनलाइनै गर्नुपर्छ क्या। ए उठाउनलाई त अनलाइनै गर्नुपर्छ क्या भने के। ल धन्यवाद। कुन भाषा हो यस्तो धोसाबाट ओसा भने? ल म्याको उठाइदिएर यार, अर्को राइड पनि के हो पठाउ त यस्तो खतरा। मैले त भर्खर बिहान निक्ल्यो, पट इन्ड्राइभ मात्रै गरे उठाइदिइरहेको क्या। ए यता लाइनमा छ हाइरेट हानिदिएको 4 किलोमिटरको। म अफलाइन गर्दिनँ अनि अफलाइन रेट भन्न आउँदैन। 8 किलोमिटर देखाएको थिएँ, 8 किलोमिटरको 200 उठ्छ, अब के भन्ने त अनि धेरै भन्नै आउँदैन मलाई।
त्यति त छिटो भने दामी रहेछ, तर यो फर्केर आउँदाखेरि सिग्नललाई अलिकति
अँ के ल भयो छोडिदिनु, ल ल गयो। म त अफलाइन गर्दिनँ, अनलाइन इन्ड्राइभमा फेरि लो रेट उठाउन्न, यो बरु बसिरहने, लो रेट त उठाउँदै उठाउँदैन। अब यो 4 किलोमिटर छ, 121 दियो अहिले हानेको।